अनित थापाले टिस्टा बाढ पीडितहरूलाई एकपछि अर्को झुट बोलिरहेको आरोप उठिरहेको छ। थापाले पछिल्लो 9 सेप्टेम्बरका दिन आफ्नो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अर्थात् भागोप्रमोको चौथो स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै टिस्टा बाढ पीडितहरूलाई 3-3 लाख रुपियाँ दिने घोषणा गरेका थिए। तर यो घोषणा अहिलेसम्म फुइयाको डल्लो नै साबित भएको दावी गरिँदैछ। यसैबीच आज टिस्टा बाढ पीडितहरूलाई भेट्न पुगेका अजय एडवर्ड्सले अनित थापाले घोषणा गरे अनुसार टिस्टा बाढ पीडितहरूलाई 3-3 लाख रुपियाँ कहिले दिने भन्ने प्रश्न गरेका छन्। एडवर्ड्सका अनुसार बाढ पीडितहरूका बृहत आन्दोलनलाई रोक्न मात्र जीटीएका मुख्य कार्यपाल एवं भागोप्रमो अध्यक्ष अनित थापाले यस्तो घोषणा गरेका हुन्। वास्तवमा यो एउटा झुट थियो। यसअघि अनित थापाले टिस्टा बाढ पीडितहरूका घर जीटीएले बनाइदिन नसके टिस्टामा डुब्ने आशयका बयान नै दिएका थिए। त्यसबेला अनित थापाको बयान थियो, बाढ पीडितहरूका लागि पहिलो आवश्यकता पुनर्वास हो। जीटीएले सबैभन्दा पहिले बाढ पीडितहरूलाई पुनर्वासको व्यवस्था गर्नेछ। 4 अक्टोबर 2023मा टिस्टामा आएको बाढले विध्वंस मचाएको 14 महिनाभन्दा अधिक समय बितिसकेको छ, तर अहिलेसम्म बाढ पीडितहरूका पुनर्वासको दावी छेपारोकै कथा भइरहेको छ, जसका कारण पनि अनित थापा अत्यधिक आलोचित बनिरहेका छन्। अर्कोतर्फ अजय एडवर्ड्सले टिस्टा बाढ पीडितहरूलाई न्याय दिलाउन बृहत आन्दोलनको आवश्यकता बोध बाढ पीडितहरूलाई गराए। सामूहिक र प्रतिबद्ध आन्दोलन गरे मात्र बाढ पीडितहरूले न्याय पाउने एडवर्ड्सको ठम्याइ थियो। उनले आन्दोलनमा आफू पनि सहभागी बन्ने र बाढ पीडितहरूका लागि आफू जेल जान पनि तयार रहेको बताएका छन्। उल्लेखनीय छ, टिस्टा बाढ पीडितहरूले पटक पटक न्याय माग्दै आइरहेका छन्, तर अहिलेसम्म उनीहरूले समुचित न्याय भने पाएका छैनन्।
होइन, 14 महिनादेखि अलिकति ज्यादा हुँदैछ, होइन। अनि 4 अक्टोबर हुँदाखेरि यो बाटो त भत्किएको थियो। अनि हामी टिस्टामा चाहिँ आइपुगेको थियो 4 बजी बिहानै। हाम्रो सनी कहाँ छ? सनी चाहिँ हाम्रो त्यो उतापट्टि सभासद हो। अनि मैले बिहानै 4 बजी फोन गरेर यस्तो यस्तो घटना भएको छ, गएर सघाइदिनु। अन्त त्यहाँदेखि यतापट्टि हाम्रो टासी भाइ भन्ने छ, खै टासी कहाँ छ?
टासी सिलगढी जानुभएको।
सो टासीलाई मैले फोन गरेँ हो। त्यहाँदेखि यस्तो भइरहेछ, अब हामी त उताबाट आउनु सक्दैन, सो के के चाहिँ चाहिन्छ भनेर। अब यहाँ त आउनै सकेन, बाटो बन्द भइरहेको थियो। त्यहाँदेखि उतापट्टि चाहिँ मैले भने त्यसै सामान दिने कुरा होइन, तर के के चाहिन्छ, सो चप्पल चाहिन्छ भन्दै थियो, छाता, टर्च लाइट, ग्यास, अनि खानाकुरा त, अनि नानीहरूको लागि लुगाहरू। सो हामीले त्यही दिनदेखि उता टिस्टा बजारमा चाहिँ आउनु सक्यो, यहाँ त आउनु सकेन, बाटो बाटो बन्द थियो। अनि हामीले सेवा गर्नु थाले त्यही दिनै बिहानदेखि म पनि पुगेँ। अनि त्यति बेला चाहिँ हामी काम गर्दै गरेको बेलामा हाम्रो जिटिए चिफ आयो। अनि उहाँलाई नराम्रो भन्दिनँ म, होइन, तर उहाँले भन्नुभयो, मैले टिभीमा हेरेँ, यहाँ अरू बाठे नभए पनि हुन्छ, जिटिए सक्षम छ, हामी गर्छौँ भन्यो। अनि त्यसको पछि तर पनि म गएँ, पछि फेरि ग्यास बुझाउनु गएँ, यहाँ त आउनै सकेन। त्यहाँदेखि पछि दसैँको टाइममा रङ्पुमा अब म जान्छु भनेर उहाँले भन्नुभयो, मिसन रङ्पू भनेर, तपाईँलाई थाहा छ मिसन रङ्पू भनेर दसैँ पछि यता दसैँको समयमा। त्यहाँदेखि म यहाँ आएको थिएँ, टिकाको दिन आएको थिएँ। अनि टिकाको दिन आएर मेरो गाडीहरू आयो, तर तपाईँहरू थिएन। अनि हामीले अलिकति ज्यादा सामान होइन, जे जति सामान छ यतापट्टि कहाँ यसरी यो मेन रोड गएर चाहिँ डिस्पेन्सरीमा गयो। डिस्पेन्सरीमा को भेटेँ मलाई थाहा छैन, तर मेरोमा फोटोग्राफ छ। त्यहाँ गएर अलिकति सामान, तपाईँहरू थिएन। अनि त्यहाँदेखि उपरान्त उहाँहरूले गर्दैछ होला भनेर हामीले त्यति ध्यान दिनु पनि सकेनौँ, किनभने सत्तामा उहाँहरू हुनुहुन्छ, हामी सत्तामा छैनौँ, अहिले पनि छैनौँ। र तपाईँको कमिटीको दाजुहरूले भनेर सो हामीले के सोचेको थियौँ भने त 12 अक्टोबरमा चाहिँ एउटा ठुलो प्रोटेस्ट, तपाईँ रङ्पू मात्रै होइन, तर रङ्पू, मल्ली, उतापट्टि गेलखोला, बाङ्गे बजार र टिस्टा बजार चाहिँ सबै पीडितहरू चाहिँ एक भएर चाहिँ अब 12 महिना भयो, 4 अक्टोबर, तपाईँहरूले हामीलाई आजसम्म बङ्गाल सरकारको 75,000 बाहेक अरू केही पनि पाएको छैन। अनि तपाईँहरूले हाम्रो न्याय दिनुपर्छ भनेर हामीले त्यो जमर्को कसेको थियो, यहाँ भाइहरूलाई पनि थाहा छ। तर त्यति बेला अब हाम्रो दाजुहरूले ए यो त अब ठुलो प्रोटेस्ट हुने रहेछ, ठुलो आन्दोलन पो हुन्छ कि यहाँ भनेर चाहिँ मिरिकमा जनसभामा उहाँले भन्यो, म 3-3 लाख रुपियाँ दिन्छु भन्यो। अब बाढ पीडितलाई 3 लाख रुपियाँ भनेको घर बनिँदैन, जमिन किन्नु सक्दैन, तर पनि 3 लाख भनेको जसले चाहिँ सबै गुमाइसक्यो, 3 लाख भनेको ठुलो कुरा हो नि त, होइन? घर बनिँदैन त 3 लाख भनेर ठुलो कुरा हो। अनि हामीले सोच्यो राम्रै हो, दसैँ अगाडि पैसा सबले 3-3 लाख रुपियाँ पायो भने अलिकति भए पनि रिलिफ हुन्छ भनेर। तर त्यो चाहिँ 4 अक्टोबरको र्‍यालीलाई रोक्ने मात्रै सोच थियो रहेछ। 4 अक्टोबरको जुन चाहिँ ठुलो जुलुस हामीले सोचिरहेको थियो, एनएचपिसीलाई गएर घेराउ गर्ने, होइन, हामी जग्गा जग्गामा गएर गर्ने भनेर, तर यो चाल पाएर चाहिँ 3-3 लाख रुपियाँको कुरा मात्रै गर्यो। आज म भन्छु होइन, जिटिए चिफलाई, तपाईँले जुन चाहिँ शब्द यहाँ दुःख पीडितहरूलाई तपाईँले 3 लाख दिन्छु भनेको थियो, यो चाहिँ छिटो दिनुहोस्। अनि पार्टी पक्ष नहेर्नुहोस्। आज म यहाँ हाम्रो पार्टीको अध्यक्ष भनेर आएको होइन, होइन, म आएको यहाँ अन्याय भएछ, अत्याचार भएछ, होइन। मैले सिक्किमको चिफ मिनिस्टरलाई पनि उहाँहरूसँग त्यही दिन, अनि तपाईँहरूले, किनभने यो कसको प्रब्लम हो भन्दा एनएचपिसी दोष हो। खास गरी अनित थापाको म ज्यादा कुरा गर्नु चाहदिनँ। अनित थापाले जे जे भन्यो, हाम फाल्छु, मर्छु, त्यो आफ्नो उसको आफ्नो कर्म हो। आफ्नो जे मुखले बोले त्यो गर्नु सकेन भने भोलिको दिन उसलाई त्यो पाप उसले भोग्नुपर्छ। तर मेन दोष चाहिँ को हो भन्दाखेरि माथिपट्टि सिक्किमपट्टि चाहिँ टिस्टा ऊर्जा अनि एनएचपिसी पनि हो। किनभने टिस्टा ऊर्जा नभए, होइन, एनएचपिसी नभए टिस्टा यो खोला पहिला हाम्रो पुर्खाहरू बाजेहरू जस्तै यो ड्यामहरू नबनाएको भए यस्तो दुःख हुन्थेन तपाईँ र हामीलाई। सो अब चाहिँ चुप लाएर बस्यो भने हुँदैन। 3 लाखको आशामै तपाईँहरूले जीवन बिताउनु हुँदैन। अनि दाजुले 3 लाख रुपियाँ जुन चाहिँ उहाँले वचन दिएको छ, उहाँले दियो भने त्यसको लागि पनि धन्यवाद, दिएन भने पनि तपाईँ हामी चाहिँ एकत्रित हुनु पर्यो। मैले त्यति बेला टिस्टाको एउटा सङ्गठन छ, किशोर दाजुहरू मिलेर, अनि त्यो दिन म एनएचपिसीमा उहाँहरूसँग पनि घेराउमा गएँ, तर टिस्टा बजार मात्रै आयो, 150-200 मान्छे मात्रै थियो, रङ्पुबाट आएन। 3 लाख रुपियाँ काटिन्छ कि भनेर यो सोच्नु हुँदैन, किन आफ्नो यो जस्टिस भइरहेछ नि त। टिस्टामाथि त्यो जो कम्पनी छ, त्यो टिस्टा के भन्ने मलाई थाहा छैन कति रुपियाँ बनाउँदैछ, तर एनएचपिसीले बङ्गालपट्टि हामीले आरटिआई गर्दाखेरि हरेक साल 300-400 करोड कमाउँदैछ बिजुली बत्तीबाट, 300-400 करोड। अनि हामीलाई यो घटना हुँदाखेरि हामीलाई एक आँखाले पनि नहेर्ने भनेको यो हुँदैन। टिस्टा ऊर्जाले पनि गर्नुपर्छ, होइन? सो आउँदो दिनमा तपाईँ हामी चुप लाएर शान्तिपूर्वक बस्यो भने नि के पनि हुँदैन। कसलाई रैन झै सिलगढीमा होस्, कलकत्तामा होस्, 1 रुपियाँ 2 रुपियाँ बत्तीको बिल बढ्दाखेरि त त्यहाँ हाम्रो बेङ्गोली दाजुभाइहरू निक्लेर प्रोटेस्ट गर्छ, हुँदैन, हुँदैन भन्छ। 1 रुपियाँ 2 रुपियाँ बिजुलीको बत्ती बल्दा। सिलगढीतिर उतातिर कलेजको क्याम्पसमा 8 आना चिया बढ्यो भने पनि उनीहरूले स्वर उठाउँछ। तर हामी चाहिँ डराउने कमजोरी हो कि होइन कि सहने शक्ति हो तपाईँ हाम्रो? तर जबसम्म हामी चुप लाएर बस्छ, कहिले पनि कसले पनि एक्सन लिँदैन। त्यसकारण अब एकत्रित हुनुपर्छ। त्यो 3 लाखको आशामा होइन, 3 लाख सबैलाई दिनुपर्छ। पार्टीको चारजनालाई तिमी प्रोटेस्टमा गयो तिमीलाई दिँदैन, होइन।
उसले मुखले भनेको छ 3 लाख रुपियाँ सबले पाउनुपर्छ, तर त्यो 3 लाखको आशामा बस्यो भने हुँदैन। सो त्यसकारण म अहिले टिस्टा बजार गएँ, त्यहाँदेखि यतापट्टि मल्ली गएँ, त्यहाँको बाढ पीडितहरूलाई पनि भेटेँ, अनि यता आज रङ्पुमा पनि। अब हामी यो डल्लै हाइवे लाइन तल बाङ्गे बजारसम्म चाहिँ हामी एकत्रित भएर चाहिँ नि अलिकति हाम्रो मागको लागि अगाडि बढ्नै पर्छ। डराउनु हुँदैन। पुलिस, प्रशासन, सरकार काम बिगार्नु हुँदैन। हामी त पीडित छौँ, हामीले के पाएको छैन, हामीलाई त इन्जस्टिस भइरहेको छ। करोड करोड रुपियाँ कमाउँछ, 3, 4, 500 करोड कमाउने कम्पनीले हाम्रो टिस्टा खोलाबाट हामीलाई दुःख हुँदाखेरि उहाँहरूले हामीलाई जस्टिस नदिँदाखेरि तपाईँ हामी उठ्नै पर्छौँ। यो तीव्र गतिमा लानै पर्छ। यो एनएचपिसीको फेरि हामीले एक दिन गरेर तपाईँ हामी बुढो गाडी खर्च लाग्छ, खाना लाग्छ, म तन मन धन, तर एनएचपिसी घेराउ गर्नै पर्छ, डराउनु हुँदैन। यो एनएचपिसीमा जेनरल म्यानेजर मात्रै बस्छ, ऊ के पनि गर्नु सकेन भने सिलगढीमा छ उहाँहरूको ठुलो ठाला, सिलगढीमा गएर पनि तपाईँ हामी धर्ना दिनुपर्छ। त्यहाँ भएन भने उहाँहरूको माउ दिल्लीमा छ, सबैजना दिल्ली जानु सकेन भने 100 जना त जानु सक्छ। बुढो त्यहाँ आश्रममा गरिदिउँला, बुढो ट्रेनमै हामी सेकेन्ड क्लासमै जानु, त्यहाँ पनि धर्ना गर्नुपर्छ। अनि केस पनि लाउनुपर्छ, हाइकोर्टमा केस, सुप्रिम कोर्टमा केस लाउनै पर्छ। तपाईँहरूबाट पैसा उठाएर हुँदैन, तपाईँहरू त सबै गुमाइसक्यो, तर तपाईँ हामी मिलेर होइन तन मन धन दिल्लीसम्म, हाइकोर्टसम्म, अनि त्यहाँदेखि पनि मानेन भने यो नेसनल हाइवे बन्द गर्नुपर्छ बहिनी, बन्द गर्नुपर्छ। यो सिक्किमबाट यहाँ आउँदाखेरि बन्द गर्नुपर्छ, किनभने उताबाट थालेको हो नि त। सिक्किम टिस्टा ऊर्जा भनेको त यतापट्टि होइन नि त, उतापट्टि हो नि त। पक्रोस् बुढो भन्दा म तपाईँहरूसँगै हुन्छु, पक्रियो भने मलाई पक्रिनुपर्छ पहिला, केस हाल्यो भने मलाई केस हाल्नुपर्छ, होइन? होइन, म यो भन्नु सक्दिनँ कि टिस्टा ऊर्जाबाट म कम्पन्सेसन ल्याउँछु, म भन्नु सक्दिनँ, त्यो मेरो हातमा छैन। एनएचपिसीबाट म कम्पन्सेसन 30-30 हजार, 30-30 लाख तल्लोपट्टि ल्याउँछु भन्नु सक्दिनँ। तर म के भन्नु सक्छु भन्दाखेरि तपाईँहरूको यो आवाजको लागि म तपाईँहरूसँग खडा हुन्छु, होइन? डराउनु हुँदैन, ढुङ्गा पुलिससँग झडप होइन, होइन, काम बिगार्नु हुँदैन बुढो, हामी बाटोमै सुत्दिनुपर्छ, नानीहरूलाई अगाडि राखेर। यति चाहिँ आँट गर्नुपर्छ तपाईँहरूले। मैले बाहिरबाट आएर तपाईँलाई चम्काएर तपाईँलाई उठाएर होइन, म पीडित होइन, तपाईँहरू पीडित हो। अनि तपाईँहरू चुप लाएर 3 लाख कहिले पाउँछ भनेर आशमा राख्यो भने तपाईँको जीवनै जान्छ। सो त्यसकारण होइन, आउँदो दिनमा तपाईँहरूको कमिटी छ, यो कमिटी मात्रै होइन, टिस्टा बजार, यो अन्य अन्य कमिटी मिलेर चाहिँ नि एउटा सकारात्मक क्रान्ति, नकारात्मक भनेको होइन, पुलिससँग झगडा होइन, तर हाम्रो मागको लागि हामीलाई कसले सुनेन भने, सिक्किमले पनि सुनेन, बङ्गालले पनि सुनेन भने त के गर्नु? बाध्यता तपाईँ हामी यो नेसनल हाइवेमा सुत्दिनुपर्छ, सुत्दिनुपर्छ। पुलिसले उठाओस्, केस हालोस्, त्यो केस म हेरिदिन्छु। मैले पनि केस खाओस्, मलाई पनि हालोस्, म हात उठाउँदिनँ। तर यहाँ जे अन्याय भएछ त्यसको लागि चाहिँ तपाईँहरू उठेन भने चाहिँ कहिले पनि हुँदैन। मैले फेरि भन्दैछु, होइन, तपाईँहरूसँग साथ, तन मन धन, यहाँ आएर बस्नु पर्यो, यहाँ आएर सुत्नु पर्यो। अनि म आएर भोलिको दिनमा अनित दाजुको जग्गामा भए, त्यो जग्गा जुन चाहिँ अहिले हाम्रो टाउके नै त्यहाँ हो नि त, जिटिए भन्ने त्यो छ त्यहाँ व्यवस्था, त्यो जग्गामा भए एनएचपिसी बन्द गर, बन्द गर, यो हुँदैन। टिस्टा